हरि ओम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। अथ सप्तचत्वारिंशोऽध्यायः। व्यासजीले भन्नुहुन्छ, नाम्नां सहस्रे सम्प्राप्ते प्रसन्ने च गजानने ततः किम करोद ब्रह्मन् हरस्तत् कथय स्वमे। व्यासजीले भन्नुहुन्छ, भगवान गजानन प्रसन्न हुनुभएर श्री गणेश सहस्रनामको उपदेश गर्नु भइसकेपछि भगवान शङ्करले कस्तो प्रकारको कर्म गर्नुभयो त्यो पनि मलाई विस्तारपूर्वक बताउनुहोस्। तब ब्रह्माजीले भन्नुहुन्छ, भगवान श्री गणेशको वरदान र भगवान श्री गणेशको सहस्रनामको प्राप्तिपछि भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो र नाच्दै नाच्दै ठूलो स्वरले गर्जन गर्न थाल्नुभयो। त्यसपछि आफ्ना गण देवताहरूलाई बोलाएर भावी युद्धको अवसरमा अथवा भावी युद्धको अवसरलाई उपयोग गर्नका निम्ति त्यस विषयमा आदेश पनि प्रदान गर्नुभयो। शिवजीको त्यो आदेशलाई प्राप्त गरेर अत्यन्त हर्षित हुँदै ब्रह्मा, कुबेर, इन्द्र, अग्नि, वायु, चन्द्रमा, वरुण, अर्यमा, गन्धर्व, यक्ष र किन्नर शिवजीका सामु आएर बारम्बार स्तुति बिन्ती गर्दै नमस्कार गर्दै भन्न लागे। देवताहरूले भन्दछन्, महादेव जगन्नाथ जगदानन्ददायक त्वया हतं महादैत्यं कदा द्रक्ष्यामहे वयम्। हे जगन्नाथ, हे महादेव, जगतलाई आनन्दको प्रदान गर्नुहुने हे कल्याणमय स्वरूपका सदाशिव भगवान, महादैत्य त्रिपुर हजुरद्वारा मारिएको हामीले कहिले देख्न पाउँछौँ? हे प्रभु, विश्वलाई नै तहसनहस बनाउने त्यस दैत्यले आज हामीहरूलाई स्थान भ्रष्ट बनाएको छ। तब ब्रह्माजीले भन्नुहुन्छ, यसरी देवताहरूको प्रार्थनालाई सुनेर मनबाट भगवान श्री गणेशको ध्यान गर्दै गर्दै युद्ध गर्ने अठोटका साथमा पिनाकधारी भगवान शङ्कर प्रसन्नतापूर्वक आफ्नो आसनबाट उठेर बाहिर आउनुभयो। त्यसपछि वेगपूर्वक भएर देवता र गन्धर्वहरूका साथमा मन्त्रणा भवनमा जानुभयो। त्यसबेला दूतहरूले आएर त्रिपुरासुर दैत्यको गतिविधि भगवानलाई निवेदन गर्न थाले। त्यसपछि भगवान सदाशिवजी सेनाका साथमा युद्धका लागि मैदानतर्फ प्रस्थान गर्न लाग्नुभयो। शिवसेनामा रहेका वीरहरू अस्त्र शस्त्र र कवचद्वारा सजिएर युद्धका लागि तयार भइरहेका थिए। उता त्रिपुरासुर दैत्य पनि युद्धका लागि आवश्यक शस्त्र अस्त्र एवं कवचलाई भिरेर ठूलो गर्जन गर्दै आफ्ना वीरहरूलाई आनन्दित र उत्साहित तुल्याइरहेको थियो। त्यसका सैन्यवीरहरू माला र अलङ्कार धनधान्य प्राप्त गरेर अथवा धनलाई प्राप्त गरेर आनन्दपूर्वक युद्धका लागि तयार भएका थिए, तम्सिएका थिए। आफ्ना योद्धाहरू युद्धमा जान अनेक यानहरूमा सवार भइसकेपछि त्यो त्रिपुरासुरले आफ्नो गर्जनबाट चारै दिशालाई थर्काउँदै त्रिपुरमा सवार भयो। त्यसपछि शिवसेना र दैत्यसेनाका बीचमा भयङ्कर प्रकारको युद्धको आरम्भ भयो। अनेक थरी शस्त्र र फलामबाट तयार गरिएका मर्मभेदी बाणद्वारा प्रहार गरिँदा सम्पूर्ण बाटाघाटामा अवरोध ल्याउने गरेर रगतको भल बग्न थाल्यो। शस्त्रहरूद्वारा घाइते बनाइएका योद्धाहरू रगताम्य हुनाले फुलेका पलास झैँ देखिएका थिए। कसैले आफ्नो पुरानो दृढ वैरका कारण शत्रु सैनिकहरूमाथि प्राण लिने किसिमले प्रहार गरेका थिए, त्यस्ता प्रकारले प्रहार गरिरहेका थिए। कसैले कपालको रौँमा समातेर शिरलाई छेदन गरिरहेका थिए। युद्धको मैदानमा जोसले यता र उति दौडिरहेका रथमा सवार वीरहरू, घुड सवार वीरहरू, हात्तीमा सवार भएका वीरहरू र पैदल सेनामा रहेका वीरहरूको खुट्टाबाट उठेको धुलोले पृथ्वी र अन्तरिक्ष ढाकिएको थियो। त्यसकारण त्यहाँ घोर अन्धकार छायो र कसैले केही पनि देख्ने परिस्थिति रहेन।
त्यसबेला वीरहरूले जिउने आशा छाडेर एक दिन मर्नै पर्नेछ भन्ने प्रकारको निश्चय गरेर निरन्तर अनेक थरी युद्ध गरिरहेका थिए। हावाले चारैतिरको धुलो आकाशमा उडाइसकेपछि अनेक देववीरहरूका लास देखिए। देवताका बाँकी सेनाहरू पलायन गरिसकिएकाले दैत्यको सेना हर्षमा चुर्लुम्म डुबिरहेको थियो। त्यसबेला युद्धको प्रशंसा गर्दै वज्रधारी देवराज इन्द्र त्यहाँ आइपुगे। तिनलाई देख्न साथ अनेक दैत्य र दानवहरू भाग्न थाले। इन्द्रले वज्र प्रहार गरेर अनेक दैत्यहरूलाई चूर्ण चूर्ण बनाए। अनेक दैत्यहरूले इन्द्रको प्रहारबाट जीवन परित्याग गरे। केही दानवहरूका खुट्टा भाँचिएका थिए, कसैका घाँटी टुक्रिएका थिए, कसैका पेट चिरिएका थिए र केही दानवहरूका काँध र भुजाहरू छिन्न भिन्न भएका थिए। रथमा जोतिएका घोडाहरू मरेका थिए र घोडसवार एवं रथी वीरहरू जाँघहरू चोइटिरहेका थिए। केही वीरहरूका गोलीगाँठाहरू टुक्रिएका थिए। लडाईँबाट डराएका केही दैत्य वीरहरू अथवा घाउ नलागे तापनि लागेझैँ गरेर भुइँमा लम्पसार परेर लडिरहेका थिए। त्यसै युद्धमा मारिएका वीरहरूका शरीरबाट रगतको धारा बगेर अनेक रगतका नदीहरू तयार भए। विजयको आकांक्षा गर्ने ती वीरहरूका लागि रगतका नदी उत्साहवर्धक बनेका थिए। त्यसै बेला आफ्ना धेरै सैनिकहरूलाई मृत अवस्थामा र घायल अवस्थामा देखेर गर्जन गर्दै गर्दै त्रिपुरासुर इन्द्रसँग युद्ध गर्नका निम्ति आइपुग्यो। त्यसले इन्द्रलाई देख्न साथ गर्जेर भन्दछ, हे इन्द्र, किन तिमी मर्न चाहन्छौ? जिउँदै युद्धबाट भाग। युद्ध गर्न चाहन्छौ भने आऊ, तिमी र म सामुन्नेमा लडौँ। म पछाडिबाट युद्ध गर्न चाहने योद्धासँग युद्ध गर्न चाहन्न। तिम्रो मसँग युद्ध गर्ने कति शक्ति छ लौ भन। त्यो बोकेको बाघसँग अथवा भनौँ बोकेको बाघले कति नै युद्ध गर्न सक्छ र खुबी छ भने आऊ मसँग युद्ध गर, अन्यथा तिमी यहाँबाट भाग्नु नै उत्तम हुनेछ। तिमी यहाँबाट भाग। एवमुक्ते स्थिते शक्रे बवर्ष सायकान् बहून् सज्यं कृत्वा धनुर्दैत्यो देवसेनामताडयत। यसरी ललकारिसके पछाडि त्रिपुरासुरले आफ्नै सामु उभिएका इन्द्रका शरीरमा धनुष टङ्कार गर्दै बाणको प्रहार गर्न थाल्यो र देवसेनालाई जथाभावी घाइते बनाउन थाल्यो। त्रिपुरासुरले एउटा बाण अभिमन्त्रित गरेर प्रहार गर्दा त्यस बाणबाट लाखौं अरू बाणहरू निस्कन्थे र ती बाणहरूले देवता एवं गन्धर्वहरूलाई धुलो चटाउँदै आकाश र धरती ढाकिदिन्थे। यस्ता प्रकारले त्रिपुरासुरले प्रहार गरेका बाणहरूको बाक्लो जालो फैलिएका कारण युद्ध मैदान अन्धकारले ढाकियो। ती बाणहरूबाट देवताहरूका अङ्ग प्रत्यङ्ग टुक्रिन थाले। अपाङ्ग देवताहरू धरतीमा पछारिन थाले। त्रिपुरासुरको कठिन बाणबाट अथवा त्यो बाणको प्रहारबाट अपार वेदना प्राप्त गर्ने इन्द्र महाराज पनि धरतीमा लड्न पुगे। यसरी ठुला ठुला देवताहरू युद्धको मैदानमा मूर्छित भइसकेपछि भगवान शङ्करले आत्मप्रशंसा गर्दै ठुलो गर्जन गर्ने र निर्भयतापूर्वक देवताहरूसँग युद्ध गर्ने त्रिपुरासुरलाई मन पराउनु भएन, तर त्यसको पुरुषार्थको भनी प्रशंसा गर्नुभयो। यसै बीचमा देवता र दानवहरूको युद्ध हेर्नका निम्ति देवर्षि नारदजी पनि टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। देवताहरूद्वारा सम्मानित नारदजीले भगवान शङ्करलाई सम्बोधन गर्दै भन्नुभयो, हे नीललोहित, हजुरले ध्यानपूर्वक सुन्नुहोस् भनेर नारदजीले भन्नुहुन्छ। त्वया चिन्ता न कर्तव्या त्रिपुरस्य वधं प्रति वक्ष्ये तस्य वधोपायं तं कुरुष्व महेश्वर। हे शङ्कर, हजुरले त्रिपुरासुरको कसरी वध गर्ने भन्ने विषयमा कति पनि चिन्ता नलिनुहोस्। म हजुरलाई त्यसको उपाय बताउने छु। त्यो उपाय हजुरले गर्नुपर्नेछ। पहिले त्रिपुरासुर दैत्यले ब्रह्माजीले भन्दा पनि कष्टकर प्रकारको तपस्या गर्ने क्रममा भगवान श्री गणेशको आराधना गर्यो। श्री गणेशले पनि प्रसन्न भएर त्यसलाई विचार नै नगरिकन चाहे अनुसारको वरदान दिँदै भन्नुभएको थियो, हे त्रिपुरासुर, जसले त्रिपुरलाई एकैचोटि एउटै बाणले भेदन गर्न सक्नेछ त्यसै व्यक्तिबाट नै तिम्रो मृत्यु हुनेछ। यस्तो प्रकारको त्यो कुरालाई सुनाएर नारद मुनिले प्रस्थान गर्नु भइसकेपछि भगवान शङ्करले युद्धको मैदानमा मूर्छित भएका देवताहरूलाई जगाएर सावधान बनाउनुभयो। ती देवताहरूलाई नारदजीले भनेका कुराहरू बताउँदै भगवान गणेशले त्रिपुरलाई दिएको वरदानको पनि संस्मरण गराउनुभयो। सदाशिवजीले दैत्यराज त्रिपुरको वधका लागि अब महान प्रयत्न गर्नका निम्ति आरम्भ गर्नुभयो। आफ्नै इच्छाले आफ्ना तेजबाट सर्वनाश गर्न सक्ने संहारका देवताहरूको यो प्रयत्न अत्यन्त सान्दर्भिक लाग्यो।
रथं कुरूपं शशिसूर्यचक्रं यन्तारमिन्दीवरजं चकारं धनुर्गिरीन्द्रं शरमच्युतं स धुर्यास्विनेया वयुजदगिरिसह। शिवजीले पृथ्वीलाई रथका रूपमा, सूर्य र चन्द्रमालाई पाङ्ग्राका रूपमा र ब्रह्माजीलाई रथका सञ्चालक सारथीका रूपमा, हिमालय पर्वतलाई धनुका रूपमा, भगवान नारायणलाई बाणका रूपमा र अश्विनी कुमारहरूलाई घोडाका रूपमा नियुक्त गरेर विचित्र रथको तयार गर्नुभयो। त्यसपछि भगवान शङ्करले आचमन गरेर मनबाट भगवान गणेशको संस्मरण गर्दै चिन्तन गर्दै उहाँले उपदेश गर्नुभएको श्री गणेश सहस्रनामको पाठ गर्नुभयो। त्यसका साथै भगवान श्री गणेशको एकाक्षरी मन्त्र जपेर त्यसबाट आफ्नो पिनाक नामक अस्त्रलाई पनि अभिमन्त्रित गर्नुभयो। जुन बेला शिवजीले विष्णु रूप आफ्ना महाबाणहरूलाई अभिमन्त्रित गर्नुभयो त्यस बेला पृथ्वी, शेषनाग, वन, पर्वत आदि चराचर सबै सबै कम्पायमान भए। शिवजीका गणहरू ठुलो स्वर गरेर चिच्याउन थाले। अजगव नामक धनुषले, त्यो धनुषको शब्दले देवता र मानिसहरू पनि भ्रान्त भए। जुन बेला शिवजीले त्यो बाण प्रहार गर्नुभयो त्यस बेला आकाश डढ्न थाल्यो, भूमण्डल र पाताल पनि आगाका ज्वालाहरूबाट डढ्न थाले। भगवानका बाणलाई देखेर त्रिपुरमा रहेको त्रिपुरासुर दैत्य पनि भाग्न खोज्यो। त्यसबेला शिवजीले प्रहार गरेको बाण वेगपूर्वक त्रिपुरमा लाग्न पुग्यो र त्यसले त्रिपुरासुर दैत्य र त्रिपुरलाई पनि खरानी बनायो। त्रिपुरासुरको शरीरमा रहेको तेज सबै सेना, दैत्य, दानव र राक्षसहरूले हेर्दा हेर्दै भगवान शिवजीमा गएर लीन भयो। त्यसै बेला आकाशवाणीले भन्न थाल्यो, शिवजीद्वारा मारिएको त्रिपुरासुर दैत्य मुक्त भयो। त्यसपछि देवता र मुनिहरूले भगवान शङ्करको अत्यन्त प्रशंसा गर्दै स्तुति बिन्ती गर्न थाले। गन्धर्वहरू गाउन थाले, चारणहरू आनन्दित भएर आनन्दले गीत सुन्न थाले, अप्सराहरू नाच्न थाले, किन्नरहरू बाजा बजाउन थाले र नारदादि देवर्षिहरूले पुष्पवृष्टि गर्न लागे। त्यसपछि शिवजीको आज्ञा पाएर चिन्तामुक्त भएका देवताहरू त्रिपुरारी शिवजीलाई प्रणाम गर्दै आफ्ना आफ्ना धामतर्फ लागे। मुनिहरू पनि दैत्यराज त्रिपुरको वध भइसकेपछि वेद र वेदाङ्गको अध्ययन अनुशीलन गर्दै निश्चिन्ततापूर्वक आफ्ना आफ्ना अनुष्ठानमा तत्पर भए। पृथ्वीवासी सबै मानिसहरूले फेरि उत्साहपूर्वक अग्निहोत्र, यज्ञदान र व्रतहरू गर्न थाले। सुमेरु पर्वत श्री गणेश, स्कन्द र आफ्ना गणहरूद्वारा प्रणाम गरिनुभएका भगवान शङ्कर पनि आफूले बनाएको रथलाई भत्ताभुङ्ग बनाई नमः शब्द, भेरी घोष र देवदुन्दुभीका मङ्गलध्वनि श्रवण गर्दै कैलाशतर्फ जानुभयो। त्रिपुरासुरको वधपछि शिवजीको नाम संसारमा त्रिपुरारी भनेर प्रसिद्ध रह्यो। यस प्रकार यस अध्यायमा महागणपतिको मन्त्रको शक्ति र श्री गणेश सहस्रनामको प्रभावको पनि वर्णन गरियो। तब ब्रह्माजीले भन्नुहुन्छ, यस श्री गणेश सहस्रनामको महिमा म बाहेक अरू कसैले जान्दैनन्। आजभन्दा पहिले मैले कसैलाई पनि यसको उपदेश गरेको छैन। हे व्यासजी, आज तिमीले यो सौभाग्यको प्राप्त गर्यौ। भगवान श्री गणेशको श्री गणेश सहस्रनामको पाठ र श्रवण गर्ने भक्तहरूले आफूले चिताएका सम्पूर्ण कामनाहरूको फल प्राप्त गर्दछन्, सम्पूर्ण प्रकारका इच्छाहरूलाई पूर्ण गर्न सक्दछन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे त्रिपुरासुरमोक्षणं नाम सप्तचत्वारिंशत्तमो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशार्पणमस्तु। ॐ गं गणपतये नमो नमः।